सब स्टेसनहरू छैन, डिस्ट्रिब्युसन छैन, यो कुराहरू गर्नुपर्छ। तर हरेक कुरा डेट ट्र्याप भनेको छ, एउटा मात्रै डेट ट्र्याप हुन्छ, कति 0.69%मा चाइनाले लोन दिएको, 0.69% त्यो लिइएन, 1%, 1.5%मा यो भनेको के हाम्रो देशको हितको कुरा हो र? यहाँ प्रश्न के हो भने हामी विकास चाहन्छौँ, हाम्रा छिमेकीहरूले बिना हाम्रा विकासमा सहयोगी हुनुपर्दछ। यो पक्ष र त्यो पक्ष भन्ने कुरा होइन, हाम्रा छिमेकी छिमेकी हौँ, हामी छिमेकीसँग मिलेर बस्छौँ, कसैसँग हाम्रो दुश्मनी छैन, कुनै वैरभाव छैन, हुनु पनि हुँदैन, हामी गर्न चाहँदैनौँ, हामी कसैको विरोधी होइनौँ। तर हाम्रो विकास हामीले निर्बाध ढङ्गले गर्न पाउनुपर्छ। कालो मुसाले भए पनि, सेतो मुसाले भए पनि, के अरे बिरालोले भए पनि, कालो बिरालो होस् कि सेतो बिरालो होस्, मुसा मार्नुपर्छ। भारतले सहयोग गरोस् कि चिनले सहयोग गरोस्, अमेरिकाले गरोस् कि युरोपले गरोस्, राम्ररी नेपाललाई हित हुने नेपालका प्राथमिकता र नेपालका आवश्यकतामा जसले सस्तो लोन दिन्छ त्यो लिने, जसले बढी अनुदान दिन्छ त्यो लिने, जसले आयोजना हामीलाई बनाइदिन्छु भन्छ त्यो लिने। पूर्व पश्चिम हाइवे बनाएको त्यो सहयोग गर्न सकिन्छ, सहयोगमा थुप्रै आयोजनाहरू लिन सकिन्छ, बनाइदिएर उपहारस्वरूप उनीहरूले दिने कुरा हुन सक्दछ, अथवा वुड स्तरमा गएर बनाउन सकिन्छ, अलिक वर्ष उनीहरूले त्यसको कर लिन्छन् र पछि हामीलाई बुझाउँछन्। अब यस्ता खालका कुरा नहेरेर सत्ता केन्द्रित भयो भने यो भू राजनीतिक अवसर र भोलि त यहीँ हो, राजनीति पनि तिनै हुन्। दुईटा देशका राजनीतिक प्रणाली, सामाजिक प्रणाली, आर्थिक प्रणाली पनि हामीले देखेका छौँ, हाम्रो भूगोल पनि हामीले देखेका छौँ। त यस्तो स्थितिमा हामीले यस भूगोलमा हाम्रो देशको सबै प्रकारको राजनीतिक स्थिरता, स्थायित्वदेखि लिएर आर्थिक उन्नतिदेखि लिएर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना त्यो साकार पार्न मजाले पाउनुपर्छ। यसमा कोही छिमेकीले चित्त दुखाउनु पनि हुँदैन र छिमेकीले चित्त दुखाउँछ भनेर हामीले ठान्नुपर्ने आवश्यकता पनि छैन। तर यहाँ सत्ता केन्द्रित भएर छिमेकीले चित्त दुखाउँछ कि दुखाउँदैन पनि, तर यहाँकाले पहिले नै डराएर चित्त दुखाउँछ भन्ने ठान्ने प्रवृत्तिले बिग्रिएको छ। त्यसकारण त्यस्तो प्रवृत्ति हुनु हुँदैन। हामी सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र हौँ र हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतले हाम्रो असंलग्न परराष्ट्र नीतिमा हामी कायम छौँ।